यो सल निकाल लगानी चाहिँ सल निकाल। अनि त्यहाँ अहिले फेरि फोहोर लाग्छ नि त, त्यो पगाएको भने त्यो माथि टाउको सिरानीमा राखे नि हुन्छ। बिस्तारै अड्डेर ल, पहिला पहिला कसरी सिकाएको थियो बस्न? हो, पहिला कम्मर राख्ने, त्यो त्यहाँ खाल्डो छ क्या बेडमा, तल लड्छ। हो, उता पल्टिने अनि बल्ल खुट्टा त्यो गर्ने ल। हो, त्यस्तो गर्ने। उता सिरानी राखिसकेपछि बल्ल अनि खुट्टा त्यो गर्ने राख्ने। सिधै माथि बेडमा चढ्यो भने लडिन्छ नि त होइन। लामो सास
अघि नको भन्दा त अलिकति कस्तो दुख्छ दिदी।
दुखिरहेको छ, दुखेको राम्रो नि होइन। अब चाहिँ छिटो हुन्छ, छिटो निकाल्नुपर्छ ल है ममता। लामो सासले पानी खाइरहेन क्या?
खाएको दिदी।
पानी खाऊ ल, तातो पानी खाऊ मजाले। भारी बोकेर भारी बिसाउँछ नि, गरेर लामो सासले हो त्यसरी खाने हो। गुड, त्यसरी भयो। अहिले कम भयो, अब जान्छौँ। के दुखिरहेको छ? खै यहाँ सिरानी अलिकति गराउ त, हो यस्तो गर, हो यता यो राख ल, पहिलो ठिक छ। बेड अग्लो त भएन है। बाउ बन्न सजिलो छ कि छैन? छैन नि, गाह्रो रहेछ नि। बाउ बन्न गाह्रो छ भाइलाई बिचरा। अलि नदुखालाई हिँड खान्छ। सिधा यस्तो ज्यान नछोड, सिधा गर। बरु दुख्दाखेरि बस्नु। हेर यसरी जिउ छोडेर चाहिँ हुँदैन ल। ल ल ल, किन आँखा चिम्लेको भन त ममता? यता हेर, यता हेर त ममता। दुखेको छ? कहाँ दुख्यो भन न, यता हेरेर भन न। तल दुख्यो। हो, यसो ज्यान नछोड नि त, सिधा गरेर उभियो न, सिधा उभियो त। हो त्यसरी, हो सिधा उभिएर, हो त्यसरी न, तर त्यसरी ज्यान नछोड्ने है कान्छी। त्यति त्यति गइदियो खाने। दिदी भनिदेऊ त, दिदी भनिदेऊ न। यस्तो गराउने। त्यसपछि सानो भएपछि त अब रुँदै रुँदैन होइन, भोक लागिसकेको छ सानो मान्छेले फेरि। ल ल, हेर्नु कस्तो भयो।
बाहिर लग्ने है सिस्टर,
देखिया
देखेन सिस्टर।
जस्तो छ है होइन? क्युट छ, राम्रो लाग्यो, लाग्यो कि लागेन? ल खुला त खै दुध निकाल।
आमा जस्तै छ।
काउकुती लाग्यो रे। खै खै दिदी, काउकुती लाग्यो रे यहाँ। खै यो त देखाउ त अनुहार। ल आमा बनेकोमा बधाई छ, प्यारी छोरीलाई जन्म दिएकोमा। अब हामीलाई ममताले पार्टी खुवाउने होला नि त होइन? खुवाउने नखुवाउने?
खाने पार्टी
अस्ति हाम्रो काजलको कस्तो मसी कति राम्रो मजाले खान्छ त नि, तान्छ कि।
तान्छ टन टन्नै गरन्छ।
तैँले ताने नाक थुनिन्छ, यस्तो गरिदेऊ है। हात यस्तो गरेर कान्छी, तल नाक थुनिन्छ, नतान्ने। यो पुरै कालो भएको छ नि, यो बच्चाको मुखभित्र पस्याउनुपर्छ, नत्र बच्चा राम्रोसँग दुध खाँदैन, अनि पछि घाउ बनाइदिन्छ।
अँ, त्यो कालो भएर मुखभित्र हालिदिनु।
अलिक ठुलो भएपछि दुधको मुन्टामा घाउ हुने त्यस्तो समस्याहरू हुन्छ। राम्रोसँग दुध पनि कस्तो क्युट के है।
आमा जस्तै छ नि।
अँ, राम्रो हुन्छ।
ए 3 दिनमा बल्ल जन्मियो कुन्टीमा। यहाँ चारवटा औँला तल हुनुपर्छ, यो बुढी औँला चाहिँ यहाँ यति यति गराइदिनु, अरू केही नगर्ने। यसले नाक थुनिन सक्छ क्या बच्चाको।